पाएर चौकीदारी बन्न परेका मुद्दाहरू नउठाएको कति वर्ष भयो? महिलाहरूमाथि अहिले पनि दमन कायमै छ। महिलाहरूमाथि भएका पीडाहरू, महिलाहरूमाथि भएका अन्यायका मुद्दाहरूको उठान नगरेको कति वर्ष भयो? हामी जनताको पार्टी भन्ने तर जनताका मुद्दाहरूको उठान नगर्ने, जनताका मुद्दाहरू उठाएर जनताको अगुवाई नगर्ने कुरा यदि कायमै रहन्छ भने स्वाभाविक रूपमा जनताबाट टाढिन्छ। आज कहीँ हामी यो सवालमा चुक्यौँ कि आज हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्ने जरुरी छ है गौरव। हामीले केवल बैठक, केवल कमिटी, केवल मार्क्सवाद, केवल दर्शनका कुरा मात्रै गरेर अब आम जनताको मन जित्न सक्दैनौँ। अब हामीले आफूलाई पनि अलिकन सुधार गर्नुपर्छ, अलिकन साबित बनाउनु पर्ने छ। हामीले जनताको चेतनाको आधारमा जनताका मुद्दाहरूको उठान गर्ने, जनताको सुख दुःखको साथी नेकपा एमाले हो भन्ने कुरा व्यवहारता पुष्टि गर्ने कुरा जरुरी छ। यो कुराको कारणले आज समस्या पैदा भयो। यसकारण शिक्षाको मुद्दा, उपचारको मुद्दा, खाद्यान्नको मुद्दा, रोजगारीका मुद्दा, बास नभएका जनताहरूका बासका मुद्दाहरूलाई उठान गर्ने सन्दर्भमा पार्टीले ध्यान दिनु पर्यो भन्ने कुरा म कौडहरूलाई राख्न चाहन्छु। दोस्रो विषय, हामीले सरकारमा जाँदा एकदमै खुसी हुने, सरकार बाहिर जाँदा एकदमै निराश बन्ने। नेकपा एमाले भने काङ्ग्रेस जस्तो पार्टी होइन। नेकपा एमाले भनेको काङ्ग्रेसको पार्टी भनेको एक प्रकारले सिडिओ साहबले मतलब राजनीति गरिदिने पार्टी के। दिनभरि गएको छ नेताहरू सिडिओको कार्यालयमा बसेको छ, सोफा फटाएको छ, अनि जनताका मुद्दा उठान गर्न पर्दैन, जनताको सेवा गर्नु पर्दैन, अनि प्रशासनले नै राजनीति गरेको छ, राज्यका संयन्त्रहरूले नै राजनीति गरेका छ। नेकपा एमाले भने त चाहे सरकारमा रहँदा होस्, चाहे जनतामा सरकार बाहिर रहँदा होस्, यो त जनताको पार्टी हो नि त। यो राजकीय पार्टी पनि होइन, सैन्यवादी पार्टी पनि होइन, यो त व्यापक जनतामा आधारित कार्यकर्ता पार्टी हो। यसकारण यसले कार्यकर्ताहरूलाई राजनीतिक हिसाबले प्रशिक्षित गर्नुपर्छ, जनतामा पुर्याउनुपर्छ। जनतामा पुर्याउनुपर्छ भन्नको तात्पर्य जनताका मुद्दाहरूको उठान गर्नुपर्छ र अगुवाई गर्नुपर्छ। कहीँ हामी यहाँ चुक्यौँ कि कमरेडहरू, तपाईँहरू यहाँ अगुवा कमरेडहरू हुनुहुन्छ, कहीँ हामी यहाँ चुक्यौँ कि यो सवालमा हामीले अलि गम्भीरता साथ हाम्रा कामहरूलाई समीक्षा गर्न जरुरी छ। र मैले आज कमरेडहरूका बिचमा हामीले कमिटी बनाएका छौँ, सदस्यता वितरण गरेका छौँ, तर भोट कतिपय ठाउँमा मैले सुने हो कि होइन मलाई थाहा छैन, म भर्खरै इन्चार्ज भएर आएको छु, मैले त्यो अभिलेख हेरेको छैन, जिल्ला कमिटीमा अलि राम्ररी हेर्नु पर्ला। गएको उपनिर्वाचनमा जति सङ्गठित सदस्य कतिपय ठाउँमा त्योभन्दा अलिक कम भोट पनि आयो अरे हो
धेरै ठाउँ आयो त्यस्तो। नगरपालिका जम्मै हो, वडा सबै वडा।
यो नगरपालिकामा।
हजुर, बिहासमा।
अब तपाईँहरूले अप्ठ्यारो नमान्नु होला, यो नगरपालिकामा घर भएका साथीहरूले एकपल्ट हात उठाउनुहोस् न,
हामीले उठाउनु।
धेरै त यतै पो हात उठ्यो।